यो भिडियोमा सम्पूर्णलाई नमस्कार। हामीले चाहिँ नेपाल आर्मीको सिरिज लिएर आएको छौँ, जसमा चाहिँ मैले नेपाल आर्मी रिलेटेड क्वेसनहरू चाहिँ जुन जुन इम्पोर्टेन्ट छ, जुन 100% सोध्छ त्यस्तो क्वेसनहरू चाहिँ तपाईँहरूलाई जानकारी दिइरहेको छु अनि प्र्याक्टिस गरिरहेको छु। सो आज चाहिँ हामी यो क्वेसन पनि 100% एउटा क्वेसन 100% सोध्छ। त्यो क्वेसन चाहिँ के भन्दाखेरि नेपाली सेनामा रहेका पदहरूका वर्गीकरण। अब यो जान्नुभन्दा अगाडि त हामीलाई पदहरू चाहियो, के के पदहरू जान्नु पर्यो, त्यो के के पदहरू छ त्यो थाहा हुनु पर्यो, सानोदेखि ठुलोसम्म थाहा हुनु पर्यो। त्यो चाहिँ तपाईँहरू आफै पढ्नुहोस्। जस्ट म त्यसको वर्गीकरण चाहिँ टक्क गरिदिन्छु। अनि तपाईँहरूलाई कसरी सोध्छ त क्वेसन भन्दाखेरि त देखाएका मध्ये कुन चाहिँ अधिकृतमा पर्ने पद हो भनेर सोध्छ, कुन चाहिँ अधिकृतमा पर्ने पद होइन भनेर सोध्छ, देखाएको मध्ये कुन चाहिँ पदिकतर्फका पद हो भनेर सोध्छ, देखाएको मध्ये कुन चाहिँ बिल्लादारतर्फका पद हो भनेर सोध्छ। हो त्यसरी चाहिँ एउटा क्वेसन 100% सोध्छ यसबाट है। तपाईँले यति मात्रै पढ्नुभयो भने एउटा क्वेसन 100% आयो तपाईँलाई। फेरि लोकसेवामा एउटा कुरा बुझ्नुहोस्, 1 मार्क्स भनेको धेरै ठुलो नम्बर हो। एउटा 1 मार्क्सले गर्दा तपाईँको लोकसेवामा नाम निस्किन पनि सक्छ, ननिस्किन पनि सक्छ। त्यही कारणले गर्दा एकदम ध्यान दिएर सुन्नुहोस् है। अधिकृततर्फ त्योभन्दा पहिला सुरु अन्यबाट सुरुमै अन्यतर्फ भनेको छ, अन्य दर्जा। यो अन्य दर्जामा चाहिँ तपाईँहरूको यहाँनिर कुनै पनि इन्सिग्निया केही पनि हुँदैन क्या, लाइक यो फुली केही पनि हुँदैन, यहाँनिर पट्टीसट्टी यो के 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 हुन्छ नि केही पनि हुँदैन। त्यो भनेको चाहिँ सुरुको एउटा फलोवर्सवाला पद, फलोवर्स। अर्को भनेको चाहिँ सैन्य। तपाईँहरू जुनमा फर्म भर्दै जानुभयो, भर्न थाल्नु भएको छ हो, त्यो सैन्य भन्छ त्यसलाई होइन। त्यो पदलाई पनि यसैमा पर्छ। के के त भन्दा अन्यमा पर्ने पदहरू के के भयो त भन्दाखेरि फलोवर्स र सैन्य। यसलाई हामीले सिपाही पनि लेखेको हुन्छ है, कति ठाउँमा चाहिँ सिपाही पनि लेखेको हुन्छ अथवा सैन्य पनि लेखेको हुन्छ। हो के थाहा पाउनुभयो त भने अन्यतर्फ पर्ने पदहरू चाहिँ फलोवर्स, सैन्य अथवा सिपाही, यति चाहिँ पर्यो। अब बिल्लादारतर्फ चाहिँ कुन कुन पदहरू पर्छ भनेर यो क्वेसन पनि तपाईँहरूलाई सोधिरहेको छ। हो बिल्लादारतर्फ चाहिँ के के पर्छ त भन्दाखेरि सुरुमा अब हामीले यहाँसम्म त भ्यायौँ होइन, अब यहाँ पछि बाँकी रहेको प्युट होइन, त्यसपछि प्युटभन्दा माथि के आउँछ त अमलदार, के आउँछ त अमलदार आउँछ, अमलदार, त्यसपछि आउँछ हुद्दा। यसलाई चाहिँ हामीले हवलदार नै भन्छौँ है, हवलदार भन्छ। धेरै जस्तो ठाउँमा चाहिँ हुद्दा लेखेको हुन्छ, अहिलेको लागि चाहिँ हामी हवलदार नै लेखौँ, हवलदार। ल यति भइसकेपछि यो पनि सकियो है। बिल्लादारतर्फ पर्ने पदहरू भनेर सोध्यो भने प्युट, अमलदार र हुद्दा अथवा हवलदार। हुद्दालाई हवलदार पनि भन्छ है, यसलाई मैले हुद्दा पनि लेखेँ, हुद्दा हुद्दा भनेर पनि लेखेको छ कति ठाउँमा चाहिँ, यसरी नै बुझ्नुपर्छ तपाईँहरूले। अब पदिकतर्फका पदहरू, अब प्युट, अमलदार र हुद्दा आइसक्यो, त्योभन्दा माथि के छ त भन्दा जमदार, सुबेदार र सुबेदार मेजर। यसलाई भन्छ जेसिओ पदहरू, जुनियर अफिसर भन्छ कि सानो हाकिम भन्छ यसलाई चाहिँ होइन। पदिकतर्फ कुन कुन पद पर्छ भनेर सोध्यो भने चाहिँ के लेख्नु पर्यो त तपाईँले भन्दा जमदार है, जमदार, त्यसपछि आएर सुबेदार, सुबेदार, अनि त्यसपछि आएर प्रमुख सुबेदार, प्रमुख सुबेदार। ल यति भइसकेपछि तपाईँहरूको सक्यो। अब अधिकृततर्फका पदहरू त जसले पनि लेख्न सक्छन् होइन। त्यो चाहिँ के छ त भन्दा सेकेन्ड लेफ्टिनेन्ट, जसले चाहिँ हामीले सहायक सेनानी भन्छौँ, सहायक सेनानी हो। सहायक सेनानीदेखि कहाँसम्म त भन्दाखेरि सबैभन्दा ठुलो पद प्रधान सेनापति अथवा महारथी है। प्रधान सेनापति पनि लेखेको छ, महारथी पनि लेखेको छ, र अहिलेको लागि चाहिँ हामी महारथी नै लेखौँ। अनि प्रधान सेनापति भनेको चाहिँ जस्ट ऊ दर्जा भन्छ नि त्यसलाई, लाइक पद दिएको प्रधान सेनापति, सबैभन्दा यो नेपाल आर्मीकै सबैभन्दा हेड को त, प्रमुख को त भन्दा महारथी प्रधान सेनापति है। त्यो चाहिँ के हो त महारथी, महारथी। ल प्रधान सहायक सेनानीदेखि महारथीसम्मका पदहरू चाहिँ केमा परे त अधिकृततर्फ परे है। अब एकचोटि सरर रिभिजन गरौँ। अन्य दर्जामा के के परे त भन्दाखेरि फलोवर्स र सिपाही परे। बिल्लादारतर्फ के के परे त भन्दा प्युट, अमलदार र हुद्दा पर्यो। त्यसपछि जमदारतर्फ के, सरी पदिकतर्फ के परे त भन्दा जमदार, सुबेदार र प्रमुख सुबेदार। त्यसपछि अधिकृततर्फ सहायक सेनानी, त्यसपछि सहायक सेनानीपछि उपसेनानी, सेनानी, त्यसपछि रथी, उपरथी, प्रमुख सेनानी, के के छ नि यो पदहरू जुन अधिकृततर्फ तपाईँहरूले पछि पढ्दै जाँदाखेरि सबै मजाले बुझ्नुहुन्छ होइन, अनलाइन क्लास पढ्दाखेरि पनि बुझ्नुहुन्छ है। त्यो पदहरू चाहिँ केमा पर्ने भयो त भन्दा अधिकृततर्फका पदहरूमा पर्ने भए। ल यति थाहा भइसकेपछि तपाईँहरूको 1 नम्बर फिक्स आयो। Okay, bye bye, have a nice day.